देशी विदेशी प्रतिकृयाबादीहरु छटपटी रहेका छन्, सलबलाइरहेका छन् र अनेकौं खालका षड्यन्त्रका तानाबानाहरू बुनेर देशका विभिन्न फाकहरूमा विभिन्न खालका घटनाहरू घटाइराखेका छन्। पहिलो चरणको निर्वाचन गएको 10 गते सम्पन्न भइसकेको छ। 32वटा जिल्लामा निर्वाचन सम्पन्न भएर हामीहरू समेत त्यही 32वटा जिल्लामध्ये प्रदेश नम्बर 1 का 7वटा जिल्लामध्ये भोजपुर र सङ्खुवासभाबाट हामी स्वयं उम्मेद्वार बनेका कमरेड राजेन्द्र गौतम सङ्खुवासभा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार यहाँ तपाईँहरूको बीचमा उपस्थित हुनुहुन्छ र म प्रदेश सभा सदस्यको उम्मेद्वार सेरधन राई तपाईँहरूको बीचमा म उपस्थित आज भइराखेको छु। म तपाईँहरूलाई भन्न चाहन्छु, पहिलो चरणको निर्वाचनमा हाम्रो प्रदेश नम्बर 1 अन्तर्गतको 7वटा जिल्लामा यसपटक हामीले संयुक्त वाम गठबन्धनको पक्षमा 80% भन्दा बढी जनमत मतपेटिकामा सुरक्षित गरेर सबै सिटहरू 100% सिटहरू बाकसमा सिलबन्दी गरेर आज तपाईँहरूको बीचमा तपाईँहरूलाई सम्बोधन गर्न र यो दोस्रो चरणको निर्वाचनमा सबै मतदाताहरूलाई वाम गठबन्धनको पक्षमा गोलबन्द गर्नको निम्ति र केन्द्र र प्रदेशमा दुई तिहाई बहुमत वाम गठबन्धनको पक्षमा सुनिश्चित गर्नका लागि आज तपाईँहरूलाई हामी सहयोग गर्न आइराखेका छौँ। यस अवसरमा म सबै पहिलो चरणमा सहभागी मतदाताहरूको तर्फबाट, हामी सबै उम्मेदवारहरूको तर्फबाट र सबै संयुक्त वाम गठबन्धनमा सामेल दलहरूको तर्फबाट म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, क्रान्तिकारी सलाम अर्पण गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समय हामीसँग अत्यन्तै छोटो छ। चुनावको बेला हामीले कार्यक्रम लामो गर्नु पनि हुँदैन। त्यसैले म साह्रै संक्षेपमा तपाईँहरूको बीचमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। मैले अघि नै भने, देशमा पहिलो पटक ऐतिहासिक निर्वाचन भइराखेको छ। यस कारणले कि नेपालको इतिहासमा पहिलो पटक जनताले चुनेका प्रतिनिधिहरूको हातबाट देशको मूल कानुन लेखिए पश्चात, देशको संविधान लेखेर जारी गरिसके पश्चात पहिलो पटक देशमा चुनाव भइराखेको छ। यो चुनाव जनता पहिलो पटक देशको मालिक भएर, पहिलो पटक जनता सर्वशक्तिमान भएर, अधिकार सम्पन्न र शक्तिशाली भएर यो निर्वाचनमा नेपाली जनता पहिलो पटक सहभागी बनिरहेका छन्, हामी बनिरहेका छौँ। यो निर्वाचन मार्फत हामी आफ्नो भाग्य र भविष्यको फैसला हामी आफै गर्न गइराखेका छौँ। आफ्नो भाग्य र भविष्यको रेखा हामी आफै कोर्न गइराखेका छौँ। हाम्रो देशको मूल कानुनले, हाम्रो देशको संविधानले तराईमा बस्ने, पहाडमा बस्ने र हिमालमा बस्ने सबै जात, भाषा, धर्म र संस्कृतिका नेपाली जनताहरूलाई समान पहिचान, समान पहुँच, समान प्रतिनिधित्व, समान सहभागिता सहितको अधिकारको सुनिश्चितता गरेको छ। यसरी सबै अधिकारहरूको समान हिसाबले सुनिश्चितता भइसके पश्चात तिनै अधिकारहरूको उपभोग गर्ने दौडानमा हामीहरू यो ऐतिहासिक निर्वाचनमा सहभागी बनिराखेका छौँ। भर्खरै मात्रै स्थानीय तहको चुनाव सम्पन्न भएको छ र हामीले स्थानीय सरकारको निर्वाचन सम्पन्न गरिसकेका छौँ। अब हामीले प्रदेश र केन्द्रको सरकार बनाउने एउटा ऐतिहासिक चरणमा छौँ। यो चुनावले साह्रै ठुलो महत्त्व राखेको छ। त्यसैले नै यसपटक हामी वामपन्थीहरूले, हामी कम्युनिस्टहरूले एउटै मूल नारा बनाएर, एउटै घोषणापत्र बनाएर, एउटै प्रतिबद्धता र एउटै बाचा राखेर मतदाताहरूको बीचमा हामी उपस्थित भइराखेका छौँ। यस कारण कि हाम्रो देशले आजसम्म कहिल्यै पनि स्थिर र बलियो सरकार प्राप्त गर्न सकेन। हामी जनताले कहिल्यै पनि स्थिर र बलियो सरकार देख्न पाएनौँ। 2007 सालदेखि आजका मितिसम्म यो देशले, नेपाली जनताले स्थिर र बलियो सरकार कस्तो हुन्छ भन्ने कुरा थाहा पाउन सकेका छैनन्। इतिहास केलाउँदा, इतिहासलाई हामीले निहालेर पढ्दा 2007 सालको जनक्रान्ति पश्चात प्राप्त प्रजातन्त्र र त्यो प्रजातान्त्रिक शासन प्रणाली अन्तर्गत 2015 सालमा आम निर्वाचन सम्पन्न भएको थियो। त्यो निर्वाचनमा नेपाली काङ्ग्रेस भन्ने पार्टीले दुई तिहाई बहुमत प्राप्त गरेको थियो। तर त्यो दुई तिहाई प्राप्त बहुमतको सरकारले मुलुकलाई स्थिर र बलियो सरकार दिन सकेन, मुलुकलाई स्थायित्वको बाटोमा लान सकेन, विकास र प्रगतिको बाटोमा लान सकेन। बरु दुई तिहाई बहुमतको त्यो सरकारले 2007 सालको क्रान्तिमा हाम्रा अग्रजहरूले बलिदान गरेर प्राप्त भएको प्रजातन्त्रलाई 17 सालको पौष 1 गते राजा महेन्द्रको पाउमा चढाउने काम गरेको थियो। त्यस पश्चात यो देशमा 30 वर्षसम्म निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था लादिएको थियो र त्यस्तो निरङ्कुशताको जाँतो मुनि तपाईँ हामी नेपाली जनताहरू पिल्छनु परेको थियो। फेरि हामीले 2046 सालमा फेरि बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनाको लागि जनआन्दोलनमा होमिनु परेको थियो। हामीले बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना गऱ्यौँ र फेरि सम्पन्न आम निर्वाचन मार्फत नेपाली काङ्ग्रेस भन्ने पार्टीले नै दुई दुई पटक सुविधाजनक बहुमत प्राप्त गरेर कसैले ढाल्न नसक्ने, कसैले च्याउन नसक्ने सरकार बनाउन सक्ने हैसियत नेपाली काङ्ग्रेसले प्राप्त गरेको थियो। तर त्यो सरकार आफै टिक्न सकेन, आफै चल्न सकेन। बरु त्यही सरकारले फेरि राजा ज्ञानेन्द्रको पाउमा बहुदलीय संसदीय प्रजातन्त्रलाई बुझाउने काम गरेको थियो। यसरी आजका मितिसम्म यो देशमा स्थिर र बलियो सरकार कहिल्यै बन्न सकेन। राम्रा सरकारहरू बने, जनताका मन जित्ने सरकारहरू बने, ती सरकारहरू कम्युनिस्ट पार्टीले बनाए। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, 2051 सालमा पहिलो पटक यो देशमा कम्युनिस्ट पार्टीको सरकार बनेको थियो। त्यो सरकार नेकपा एमालेको नेतृत्वमा बनेको थियो। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभएको त्यही सरकारले नै पहिलो पटक जनताले विकासको स्वाद कस्तो हुन्छ भन्ने कुरा थाहा पाएका थिए। राष्ट्रिय विकासको लहर सिर्जना गर्ने नीति र नारा आफ्नो गाउँ आफै बनाऊ त्यो सरकारले अगाडि सारेको थियो। त्यस पश्चात नै गाउँ गाउँमा विकासको लहर सिर्जना भएको थियो। लाख लाखमा पठाउन सुरु गरिएको बजेट आज करोड र अरबमा प्रत्येक र मागहरू पुरा भएका छन्। त्यति मात्रै होइन, वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने कुरा, सुरक्षा गर्ने कुरा, असहायहरूलाई, अपाङ्गहरूलाई, एकल महिलाहरूलाई सम्मान गर्ने कुरा, सुरक्षा गर्ने कुराको नीति र नारा ल्याउने पनि कम्युनिस्ट पार्टीको सरकार नै हो। मासिक 100 भए पनि 51 सालबाट सुरु गरिएको भत्ता आज कम्युनिस्ट पार्टीको सरकार बनेको बेला नै आज 2000 पुगेको छ। हामीले आगामी 5 वर्षभित्रमा 5000 त्यो भत्तालाई वृद्धि गर्ने हामीले घोषणा गरेका छौँ। कम्युनिस्ट पार्टीको पक्षमा 69% भोट त्यत्तिकै खसिराखेको छैन, त्यत्तिकै यो देश वाममय बनिरहेको छैन, कम्युनिस्टमय बनिरहेको छैन। कम्युनिस्टहरूले नै सत्तामा बस्दा वा सडकमा बस्दा यो देशको स्वतन्त्रताको रक्षाको निम्ति, जनताको स्वाभिमान र स्वाधीनताको रक्षाको निम्ति खरो रूपमा लड्दै आएका छन्। तर खुट्टा टेकेर भारतसँग आँखा जुदाएर यो देशको रक्षा गर्दै आएका छन्। कम्युनिस्ट पार्टीहरूले नै सरकारमा बसेको बेला हामीलाई जहिले पनि हेप्ने, जहिले पनि थिच्ने, जहिले पनि मिच्ने, जहिले पनि घाँटी निमोट्ने भारतसँग पहिलो पटक कम्युनिस्ट पार्टीको सरकारले नै संविधान जारी भए पश्चात नेकपा एमालेको नेतृत्वमा बनेको यही दुईटा शक्तिशाली पार्टीहरू सरकारमा भएको बेला नै भारतलाई खुँडा टेकाएर नाकाबन्दीबाट पछि हट्न लगाएर नेपाली जनताको शिर उठाउने, नेपाली जनताको शान र मान बढाउने काम कम्युनिस्ट पार्टीको सरकारले नै गरेको थियो। त्यति मात्रै होइन, यो देशलाई आत्मनिर्भरताको बाटोमा लिएर जानको निम्ति, यो देशलाई व्यापार र परिवहनको ढोका खोलेर नेपाली जनताहरूलाई सधैँ सधैँका निम्ति नाकाबन्दीबाट मुक्त गर्नको निम्ति ऐतिहासिक निर्णय गर्ने, ऐतिहासिक सम्झौता गर्ने सरकार पनि कम्युनिस्ट पार्टीको सरकार नै हो। यसरी कम्युनिस्ट पार्टीले बनाएका सरकारहरू लोकप्रिय हुँदाहुँदै, सफल हुँदाहुँदै, राम्रो हुँदाहुँदै, जनताहरूको साथ र समर्थन प्राप्त गर्दा गर्दै पनि टिक्न सकेनन्, देशले स्थिर बलियो सरकार प्राप्त गर्न सकेन। यसपटक हामी दुई ठुला कम्युनिस्ट पार्टीहरू, साना मसिना वामपन्थीहरू, प्रगतिशील शक्तिहरूले धेरै हामीले सोच्यौँ। हामी विभिन्न बातहरूमा, विचारहरूमा, नीतिहरूमा अल्मलिरहेका थियौँ, गल्लीहरूमा, घोरेटोहरूमा हामी अल्मलिरहेका थियौँ, हिँडिरहेका थियौँ। यति बेला विशाल 6 लेनको हाइवेमा हामी भेला भएका छौँ। 6 लेनको हाइवेमा हामी उभिन आइपुगेका छौँ र हामीले यसपटक सबै कुराहरू हामीले मनन गऱ्यौँ, हामीले आत्मसमीक्षा गऱ्यौँ, हामीले आफ्ना प्रयोगहरूबाट, अभ्यासहरूबाट, व्यवहारहरूबाट घट्यौँ। घटिँदै जाँदाखेरि हामीले सच्चिँदै आउने क्रममा यसपटक हामीले दुई चारवटा कुराहरू साह्रै गम्भीरतापूर्वक मनन गऱ्यौँ। देश अप्ठ्यारोमा छ, यो देश अप्ठ्यारोमा छ। हामीहरूको विभाजनबाट, हामीहरूको फुटबाट देशले नोक्सानी बेहोर्यो, हामीले नोक्सानी बेहोर्यौँ। यति बेला देश अप्ठ्यारोमा छ। अप्ठ्यारोमा अहिले उभिएको देशलाई बचाउने जिम्मा हाम्रो हो। हामी यो निष्कर्षमा पुग्यौँ। 69% मतलाई एउटै डालोमा खसालेर हामी एकमुष्ट रूपमा नेपाल राष्ट्र र नेपाली जनताको हितमा प्रयोग गर्न चाहन्छौँ। हामी यो निष्कर्षमा पुग्यौँ। हामीले लेखेर जारी गरेको संविधान, हामीले लेखेर जारी गरेको मूल कानुनको रक्षा हामीबाट मात्रै सम्भव छ। हिजो संविधान लेख्नको निम्ति, संविधान जारी गर्नको निम्ति पनि निर्णायक भूमिका खेल्ने, खुट्टा अलिकति पनि नकमाउने यिनै दुईटा कम्युनिस्ट पार्टीहरू थिए संविधान सभामा हामीहरू थियौँ। त्यस प्रकार जारी भएको संविधानको रक्षा आज हामीहरूबाट मात्रै सम्भव छ। यो संविधानको रक्षाको कुरा, यो संविधानको कार्यान्वयनको कुरा, यो संविधानको पालनाको कुरा आज हामीबाट मात्रै सम्भव छ। लोकतान्त्रिक गठबन्धनका नाममा आज जे कुरा गरिँदैछ, जे कुरा भनिँदैछ र जे कुरा हामीमाथि लाञ्छित गरिँदैछ, विचलित मानसिकताले, अत्तालिएको मानसिकताले, पराजित मानसिकताले कम्युनिस्ट अधिनायकवादको कुरा गरिँदैछ। दुनियाँलाई थाहा छ यो मुलुकको परिवर्तनको लागि चाहे त्यो प्रजातान्त्रिक आन्दोलनको कुरा गर्नुहोस्, चाहे लोकतान्त्रिक आन्दोलनको कुरा गर्नुहोस्, चाहे गणतान्त्रिक आन्दोलनको कुरा गर्नुहोस्, सबभन्दा बढ्ता बलिदान गर्ने हामी कम्युनिस्टहरू नै हौँ। सबभन्दा बढ्ता रगत बगाउने हामी कम्युनिस्टहरू नै हौँ। यो दुनियाँलाई थाहा छ। सबभन्दा बढ्ता भूमिका र योगदान गर्ने हामीहरू नै हौँ।
त्यसैले यो लोकतन्त्रको रक्षाको लागि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रक्षाको लागि आज हामी कम्युनिस्टहरू एक ठाउँमा उभिनुको विकल्प छैन। हामी यो निष्कर्षमा पुग्यौँ। अनि हामीले देशलाई नयाँ युगमा प्रवेश गराएको हामीले उद्घोष गरेका छौँ। यो नयाँ युगलाई हामी शान्तिको युग बनाउन चाहन्छौँ, यो युगलाई राजनीतिक स्थिरताको युग बनाउन चाहन्छौँ, सुशासन र सुरक्षाको युग बनाउन चाहन्छौँ। त्यति मात्रै होइन, विकासको चाहना, समृद्धिको चाहना नेपाली जनताहरूको एउटा साझा चाहना र सपना हो। हामी यो युगलाई विकास र समृद्धिको युग बनाउन चाहन्छौँ, विकास, समृद्धि र सम्पन्नताको युग बनाउन चाहन्छौँ। त्यसकारण यो युगको नेतृत्व अब अलग अलग ठाउँमा बसेर होइन, विभाजित अवस्थामा बसेर होइन, चिरा चिरामा विभक्त भएर होइन, एक ठाउँमा बसेर कम्युनिस्ट पार्टीप्रतिको आकर्षणलाई, कम्युनिस्ट पार्टीप्रति प्रकट हुँदै आएको जनमतलाई एकमुष्ट रूपमा हामी एउटा डालोमा, एउटा ब्यालेटमा खसालेर हामी यो राष्ट्रको हितमा, नेपाली जनताहरूको हितमा प्रयोग गर्न चाहन्छौँ। यो निष्कर्षमा हामीहरू पुग्यौँ। यसरी हामी कम्युनिस्टहरू यसपटक एउटै मूल नारा बनाएर, एउटै घोषणापत्र बनाएर, एउटै बाचा र प्रतिबद्धता बोकेर हामी आएका छौँ। यो हाम्रो गठबन्धन र तालमेल एउटा चुनावको लागि होइन, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनको लागि होइन, कमरेड प्रचण्डलाई ठुलो नेता बनाउनको लागि होइन, कसैलाई मुख्यमन्त्री र मन्त्री केही थान बनाउनको लागि होइन। यसको अत्यन्तै दीर्घकालीन महत्त्व छ। हामीले पार्टी एकता र एकीकरणको समेत हामीले घोषणा गरिसकेका छौँ। निर्वाचन लगत्तै हामी एउटै कम्युनिस्ट पार्टी बनाउने हाम्रो उद्घोष छ। हामीले अब अठोट गऱ्यौँ, यो देश बनाउने अठोट, देश बनाउने सङ्कल्प हाम्रो हामीले सार्वजनिक गरेका छौँ। हामीले भनेका छौँ आगामी 25 वर्षभित्र संसारका आजका धनी सुखी सम्पन्न समृद्ध राष्ट्रहरूको तुलनामा त्यसको हाराहारीमा हामी नेपाललाई पुर्याउने हाम्रो एकमात्र सङ्कल्प छ। यो देशलाई बनाउने, यो देशलाई सजाउने जिम्मा अब हामीहरूको हातमा आउनुपर्छ। यसपटक हामीले दुई तिहाई बहुमतको हामीले अपिल गरेका छौँ। हामीले प्रदेशहरूमा पनि पूर्ण बहुमतको अपिल गरेका छौँ। ताला चाबी आफ्नो हातमा राख्ने, डाडु पनि आफ्नो हातमा राखेर यो देश बनाउनको निम्ति यहाँहरूको अमूल्य मतको हामीले अपिल गरेका छौँ। हाम्रो स्वार्थ देश बनाउने स्वार्थ हो। हाम्रो स्वार्थ यो देशमा स्थायी शान्ति कायम गर्ने, राजनीतिक स्थिरता कायम गर्ने, सुशासन कायम गर्ने, विकास र समृद्धि र सम्पन्नता पस्कने एकमात्र हाम्रो स्वार्थ हो। यसका लागि हामीले यसपटक सम्पूर्ण तपाईँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हामीले अपिल गरेका छौँ। मैले अघि नै भने, पहिलो चरणको निर्वाचनमा वाम गठबन्धनले सम्पूर्ण मत आफ्नो पक्षमा सुरक्षित गरिसकेको छ। यो प्रदेशका 7वटा जिल्लाहरूमा हामीले अरू कुनै पनि उम्मेद्वारहरूलाई छिर्ने मौका हामीले दिएका छैनौँ। 21 गते 5 बजेपछिबाट घोषणा हुनेछ, गणना हुनेछ, यहाँले लेखेर राख्नुहोस्। पहिलो चरणमा सम्पन्न भएका निर्वाचनहरूमा कहीँ कतै पनि कसैलाई हामीले छिर्ने मौका दिएका छैनौँ यो प्रदेशभित्र। मेरो विश्वास छ सबै प्रदेशहरूमा त्यही प्रकारले जनमत सुरक्षित भएको छ। आज मान्छेहरू अत्तालिराखेका छन्, आज देशी विदेशी प्रतिकृयाबादीहरु छटपटिरहेका छन्, सलबलाइरहेका छन् र अनेकौँ खालका षड्यन्त्रका तानाबानाहरू बुनेर देशका विभिन्न फाकहरूमा विभिन्न खालका घटनाहरू घटाइराखेका छन्।